नेपाल प्रिमियर लिग एनपिएलको फाइनल खेलका क्रममा अभद्र व्यवहारको घटनामा संलग्न दुई व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा डोटी आदर्श गाउँपालिकाका 21 वर्षीय अशोक साउद र डोटी दिपायल सिलगढी नगरपालिकाका 19 वर्षीय गणेश साउद रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको प्रहरी उपरीक्षक नवराज अधिकारीका अनुसार यी व्यक्तिहरूलाई जनकपुर बोल्सा सुदूरपश्चिम रोयल बीच त्रिभुवन विश्वविद्यालयको किर्तिपुर स्थित क्रिकेट मैदानमा पुस 6 गते भएको फाइनल खेलपछि भएको झगडामा संलग्न भएको आरोपमा पक्राउ गरिएको छ। घटनामा केही व्यक्तिहरूले अपमानजनक भाषा प्रयोग गरी साम्प्रदायिक सद्भाव खैबलाउने प्रयास गरेको तथा अन्य अभद्र व्यवहार गरेको पाइएपछि विभिन्न सञ्चार माध्यम र पीडितहरूको जाहेरीका आधारमा अनुसन्धान अघि बढाएको थियो। प्रहरीले उक्त झगडामा संलग्न अन्य व्यक्तिहरूको खोजी पनि जारी रहेको जानकारी दिएको छ। नेपाल क्रिकेट संघले आयोजना गरेको यो प्रतिष्ठित प्रतियोगिताको फाइनल खेलपछि उत्पन्न विवादले खेलकुदको अनुशासन र सद्भावमाथि प्रश्न खडा गरेको छ। यस्ता घटनाले नेपाली क्रिकेटको सकारात्मक छवि बिग्रन सक्ने भएकाले खेलाडी, दर्शक र आयोजक सबै खेल भावना कायम गर्नुपर्ने आवश्यक औलाएको छ।